बालेनको टिम अथवा रासोपाले पहिलो मन्त्री परिषदको निर्णयबाटै 5-7 वटा यस्ता महत्त्वपूर्ण निर्णयहरू उसले जनतामा ल्याउँछ होइन, त्यसले जनताहरू सन्तुष्ट हुन्छन्। र मेरो एनालाइसिस चाहिँ के भने अब 2 वर्षसम्म देशमा स्थिर सरकार काम गर्छ। त्यो 2 वर्षपछि मैले किन भनेको छु, त्यो चाहिँ फेरि बालेन प्रधानमन्त्रीको पनि कार्यशैली हेर्नुपर्छ। त्यो रवि
प्रधानमन्त्रीको क्षमतामा भर पर्छ 2 वर्ष या पछि जाने नजाने भन्ने विषय होइन, यति हो होइन, यति होइन, क्लियर कट।
पर्छ, पर्छ। किनभने बालेन 5 वर्ष भने पनि पार्टीका निर्देशन नसुन्ने, जनताका हित विपरीत निर्णय गर्ने त्यो अहिले पो छैन त। यो त के भने सत्ताले त
सत्ता र शक्तिको कुर्सीमा बसेपछि राजपाप सुरु हुन्छ नि।
उन्माद जन्माउँछ। अनि अर्को हेर्नुहोस्, वास्तविक भन्यो भने अहिले रवि लामिछानेलाई पनि हेर्नुहोस्, होइन बस्न पर्ने अवस्थामा त्यो एउटा सल्लाह गरेर त्यो दुईजना मिलेरै जानुको विकल्प छैन भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो।
रविलाई नै नटेर्ने हुन थाल्यो भने त
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भनेर सुरुदेखि
राजनीतिक प्रतिशोध साधे काङ्ग्रेस एमालेको सरकारले भनेर त हामीले डिबेट गरिरह्यौँ।
भनेर हामीले पनि उठायौँ र रासोपाले त्यो मुद्दा उठाइरहेको र अहिले जनताले पनि अब यसलाई चाहिँ रवि लामिछानेमाथि एकदम दुःख दिए भन्ने आधारमा जनमत दिए।
हो हो हो
अहिले भएको मुद्दा चाहिँ के हो भन्दा महान्यायाधिवक्ता कार्यालयको अब सविता भण्डारी बराल अब महान्यायाधिवक्ता भएपछि अहिलेको सरकार होइन ले चाहिँ एउटा के निर्णय गर्यो भन्दा यो जनताको माग अनुसार सहकारी छानबिन समितिको जुन 81 सूर्य थापाको नेतृत्वमा भएको समितिले सहकारीको रकम सिधै दुरुपयोग गरे नदेखिँदा नदेखिँदै गोर्खा मिडियामा लगेर चेक काटे आधारमा यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लाएर यो विषयमा व्यापक आवाज पनि उठेर कानुनी एङ्गलबाट पनि हेर्दा होइन अब सहकारी ठगी मुद्दा र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ सङ्गठित अपराधको कारण सम्पत्ति शुद्धिकरण आयो, यसको प्रकृति फरक हो भन्ने कुरा उठिराख्दा अहिलेको सरकारका महान्यायाधिवक्ताले चाहिँ अब 82 पुस 30 गते रवि लामिछानेको हकमा यो मुद्दा नचल्ने जुन निर्णय
हो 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 किनभने यो राजनीतिक प्रतिशोध भएको हो, यसलाई चाहिँ संशोधन गरी पाऊँ भनेर उहाँले चाहिँ निवेदन दिनुभयो सर्वोच्चमा।
त्यो निवेदन दिनुभयो। त्यो निवेदन उप चाहिँ संशोधन गर्नुको लागि अनुमति दिया निर्णय उप होइन सर्वोच्च अदालतमा दुईटा रिट पर्यो।
अह अह अह
अब युवराज सफल जो रवि लामिछानेलाई बारम्बार मुद्दा हाल्ने र दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता
हो, यो दुईजनालाई रविलाई दुःख दिने पात्रहरू हो
दुईजनाको रिट पर्यो। रिट परेपछि अब सुनिल कुमार शर्मा के अरे पोखरेल र सारङ्गा सुवेदीको इजलासमा परेको थियो होइन।
हो सुवेदी।
अब आज चाहिँ सम्मानित इजलासले के आदेश गर्यो भने अब त्योभन्दा पछि रवि लामिछानेको भन्दा पछि होइन
अह अह
2082 माघ 2 गते अरूको पनि मुद्दा फिर्ता लिने निर्णय गरे टिप्पणी र आदेश जुन छ त्यो सकल जस्तो कि अब तपाईँको अरू पनि सहकारी ठगी जीबी राई, छविलाल जोशी लगायतका पात्रहरूको
अह जस्तो कि जीबी राई, छविलाल जोशी लगायतका पात्रहरूको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा।
किनभने पहिलो निर्णय गर्दा रवि लामिछानेको मात्रै भएको थियो भनेर कुरा उठ्यो र पछि उनीहरूले पनि निवेदन दिएपछि उनीहरूको हकमा पनि संशोधन हुने जुन टिप्पणी आदेश अथवा आदेश त्यो जुन महाधिवक्ताको तर्फबाट भएको थियो त्यसको सकल प्रति पेस गर्नु भनेर आज आदेश भयो होइन।
आहा आहा
अब त्यो सँगसँगै एउटा के आदेश भयो भने अहिले यो सत्तामा आइराख्या माननीय न्यायाधीश सुनिल कुमार शर्मा पहिला रवि लामिछानेको तर्फबाट बहस गरे वकिल भएर यो मुद्दा हेर्न मिल्छ मिल्दैन थियो भन्ने इजलासमा पनि कुरा उठ्यो र अहिले सार्वजनिक सञ्चार माध्यममा नि आएर न्यायाधीशको उच्च एउटा नैतिक चरित्रको कुरा उठिसकेपछि अहिले के भयो भने अहिले इजलासले अब पर्सि चैत 9 गते होइन चाहिँ अब यो रवि लामिछानेसँग सम्बन्धित भएका व्यक्ति बाहेकको इजलासमा पेस गर्नु भनेर त्यो आदेश गर्यो।
आहा आहा
त्यसकारण अब यो इजलासभन्दा अर्को इजलासमा मुद्दा पेस हुने देखिया छ
भनेको माननीय सुनिल
होइन, उहाँको इजलासमा नहुन सक्छ अब। अनि अब त्यसमा चाहिँ महाधिवक्ता कार्यालय मिसिलसहित उपस्थित भएपछि
भनेको इन्ट्रेस्ट बाजी नै भयो भनेर पहिले रवि लामिछानेको पक्षमा बहस गरेको वकिल भएको कारणले गर्दा उहाँले त्यसलाई फड्काइदिनु भयो।
त्यो विवाद आइरहेको थियो। यसलाई चाहिँ अब इजलासले चाहिँ अब त्यो इन्ट्रेस्ट भएको रहितकोमा इजलासमा पेस गर्नु भने चाहिँ अब अरूकोमा जाने भयो र यसको चाहिँ अब चैत 9 गते त्यो मिसिल आइसकेपछि टुङ्गो लाग्ने हिसाबले डेट तोकेरै दिएको छ। त्यसकारण अब चैत 9 गतेसम्म चाहिँ अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय उपरको मुद्दा अब कुनै पनि आदेश फैसला भएन होइन आजबाट। अब तपाईँले सोध्नुभयो यो मुद्दाले के फरक पार्छ भन्नुभयो, यो मुद्दा चाहिँ फिर्ता हुनु र नहुनुले आनको तान फरक पार्छ।
हो, होइन, हामी त्यहाँ जान्छौँ है, त्यहाँ जान्छौँ है, हामी त्यहाँ जान्छौँ है।
हजुर,
त्योभन्दा अगाडि जसरी अरू फिर्ता लिएका पात्रहरूसँग महाधिवक्ताको कार्यालयसँग मिसिल मगायो नि त, होइन, फाइल मगायो।
मगा
हामी सरल भाषामा भन्नुपर्दा अरू पात्र रवि लामिछाने जस्तै अरू पात्र जुन जुन पात्रलाई चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाइएको थियो, ती पात्रहरूको मुद्दा फिर्ता लिने निर्णय महाधिवक्ताको कार्यालयले गरेको थियो, संशोधन गर्ने निर्णय, होइन?
संशोधन
त्यो सबै मिसिल अहिले के गर्यो, अदालतले मगायो।
मगा।
भनेको एउटा पोजिटिभ छनक देखियो, रविको मुद्दामा पनि इन्ट्रेस्ट देखायो है अदालतले, अब केही न केही हुनसक्छ है यो भित्र भनेको एउटा पोजिटिभ लाइन देखियो रविलाई यो मुद्दाबाट उन्मुक्त हुन सक्ने।
अब हेर्नुहोस्, यो त के छ भन्दा हामी कानुन व्यवसायी सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा यही हुन्छ भन्ने त भन्न सकिन्न। तर एउटा कुरा के छ भने यो तपाईँले भन्नुभयो यो मुद्दालाई इन्ट्रेस्ट देखाउनु पर्ने मुद्दै हो, किनभने रिटबाट गएको छ, विशेष क्षेत्राधिकार हो रिट, होइन।
हो हो
अब पदीय दुरुपयोग भयो भने मुद्दा परेको छ, महाधिवक्ता कार्यालयले गरे निर्णय उपरको रिट परेको छ।
हो
अब यो नियमित 3-4 दिन हिजो सुनाइ भइसकेको छ, यसलाई निर्कोलमा त पुर्याउनै पर्छ।
हो
र यो मुद्दाको निर्कोलले फेरि छ नि रवि लामिछानेको मुद्दालाई चाहिँ आनको तान फरक पार्छ है, किनभने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएरै यो मुद्दालाई चाहिँ बलियो बनाउन खोजिराखेको छ। तर सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध ऐन 64 अन्तर्गत सङ्गठित अपराध लागेपछि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो, नत्र यहाँ कयौँ अकुत सम्पत्ति कमाएका नेतालाई सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छैन। अब सङ्गठित अपराध किन लाग्यो भन्नुहुन्छ? 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर गर्ने किसिमको अपराधलाई सङ्गठित अपराध आकर्षित हुन्छ।
भनिस् हो
तर यहाँ चाहिँ के भने गोर्खा मिडिया प्रणाली कम्पनी ऐन अन्तर्गत स्थापना भएको छ, त्यहाँ अपराध गर्नुको लागि गोर्खा मिडिया खोल्या भन्ने कानुनले परिकल्पना गर्दैन, किनभने त्यहाँ त साझेदारीमा पार्टनरसिपमा मिडिया खोल्या छ।
हो हो
त्यहाँ छन् को को छन् भन्दा रवि, जीवी र छवि। अब यसको सहकारीबाट रकम लिने व्यक्ति त जीवी राई हुन् जो फरार छन्, होइन। अनि रवि लामिछानेलाई अब सङ्गठित अपराध लाएर सम्पत्ति शुद्धिकरण मुद्दा लाएको भएर, होइन, यो मुद्दालाई अलि बलियो रूपमा प्रतिशोध साध्यो, अघिल्लो सरकारले संसदीय छानबिन समितिले लगायो भन्ने कुरा हामीले पनि उठायौँ, रासोपाले नि उठायो, आम जनताले पनि यो कुरा बुझ्दै जाँदा, होइन, आज अब अहिलेको वर्तमान सरकार जो चाहिँ अब जेनजी आन्दोलनपछि भएको एउटा नागरिक स्तरको सरकार छ, उसले अब उसको महान्यायाधिवक्ताले यो फिर्ता लिने निर्णय गर्नुभयो र त्यो फिर्ता लिँदा पनि फेरि प्रक्रिया छ।
हो
सुन्नुहोस्, प्रत्येक जिल्ला अदालतले त्यो संशोधन गर्नुको लागि तपाईँको पहिलो कहाँ जानुपर्छ भन्दा अदालतमा जानुपर्छ, अनि अदालतमा बहस गरेपछि अदालतले पनि अनुमति दिनुपर्छ। अब अहिले चाहिँ त्यो निर्णयलाई चाहिँ मान्नको लागि नै अब हुँदैन, यो निर्णय कानुन विपरीत छ भनेर अदालतमा गएको भएर अब यो अदालतको अहिले हियरिङले यसको निर्णय आदेशले चाहिँ त्यो मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढ्ने कि नबढ्ने भन्ने निर्कोल राख्छ। र त्यो मुद्दा फिर्ता लिँदा रवि लामिछानेको अब हेर्नुहोस् सबै मुद्दा जित्ने होइन, तर जम्मा सहकारी ठगी मुद्दा मात्रै चल्छ।
हो हो
त्यो भने चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा दोषी हुन्नन् भनेर हामीले बारम्बार भनेका छौँ।
हो।
अब होइन त्यो मुद्दा फिर्ता भएन भने अब भोलि अदालतले जे आदेश गर्छ, जे फैसला गर्छ त्यो अनुसार हुन्छ।
यो आजको जुन आदेश भयो नि, होइन, यो सर्वोच्चले जुन आदेश गर्यो संशोधन निर्णय पेश गर्न सर्वोच्चको आदेश भनेर अन्य पात्रको हकमा पनि यो निर्णय चाहिँ पेश गर्नु भनेर जुन आदेश गर्यो, अब यसले गर्दा समष्टिगत रूपमा के हुन्छ, विगतका नजिरहरू के छन् यस्ता मुद्दामा?
हजुर,
हुन्छ नि, नजिर त हुन्छ नि, सबैभन्दा अदालत कानुनमा त नजिरले ठुलो मान्यता राख्छ नि त, होइन? तपाईँ त यस्ता मुद्दाहरू कैयन मुद्दा पनि हेर्नु भएको छ, स्वयं रवि लामिछानेका मुद्दा पनि तपाईँले लामो समयदेखि हेरिरहनु भएको छ। के भन्छ नजिरले भन्नुहोस् त ल, अदालतले देखाएको इन्ट्रेस्ट र विगतको नजिरले के भन्छ?
हेर्नुहोस्, मुलुकी फौजदारी संहिताको 116 नम्बर बमोजिम सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फिर्ता लिन मिल्दैन।
हजुर,
अब यो फिर्ता लिने भन्दा नि संशोधित प्रक्रियाबाट गएको छ, त्यो संशोधन गर्ने नगर्ने अधिकार चाहिँ मुद्दा चलाउने कसले भन्दा जिल्ला सरकारी वकिल कार्यालय, होइन?
हो, वकिलको कार्यालयले, यो त सरकारवादी मुद्दा हो
उसैले संशोधन गर्छु भन्यो भने पनि अब आफै संशोधन गर्न सक्दैन।
भनेको सरकारले लगाइदिएको मुद्दा हो नि।
यसको प्रक्रिया मैले अघि नै सुरुमा नै भनिसकेँ, अदालतमा फेरि अनुमति लिन जानुपर्छ।
हो,
संशोधन गर्ने निवेदनसहित सम्बन्धित जिल्ला अदालतमा महान्यायाधिवक्ता भनौँ सरकारी वकिल कार्यालयबाट निवेदन जानु पर्यो र अदालतमा त्यसमा बहस भएपछि के कारण फिर्ता लिने मात्र फिर्ता हुन्छ।
अदालतले अनुमति दियो भने मात्रै संशोधन हुन सक्यो। संशोधन हुनु भनेको फौजदारी के अरे यो सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा डिसमिस हुने हो, होइन, रफा दफा हुने हो, होइन यो।
सम्पत्ति शुद्धिकरण त्यो हुनासाथ के सबै मुद्दा फिर्ता भएन, सहकारी ठगी मुद्दा मात्रै चल्ने भयो। अब।
अब सहकारी ठगी मुद्दामा तपाईँले विगतको नजिर अरू भन्नुभयो नि, अब त्यसमा चाहिँ यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा नलाग्न साथ होइन। हेर्नुहोस्, अब हुन त अहिले रविको सांसद शपथ खान मिल्छ, निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेका छ, निर्वाचित भइसकेका छ, शपथलाई रोकिन्न। अब रह्यो हिजो चाहिँ प्रतिनिधि सभाको सभामुखले निलम्बन गर्नुभएको थियो नि होइन।
हो हो।
अब त्यो अवस्था चाहिँ अहिले हुँदैन, किनभने संविधानको धारा 103 ले संसदको विशेषाधिकार छ, त्यहाँ सभामुखको रोल अहम रहन्छ, त्यहाँ विशेषाधिकार पनि छ संसदको काम कारबाहीको विषयमा। अब निलम्बन गर्ने नगर्ने त अब बन्ने सभामुखको कुरा हो होइन। अब सम्पत्ति शुद्धिकरण मुद्दामा तपाईँको हेर्नुहोस् राष्ट्र सेवकको
भनेको त्यो सभामुखको तजबिजको कुरा भयो, सभामुखको अधिकार क्षेत्रको कुरा भयो, क्षेत्राधिकारभित्रको कुरा भयो,
हो त्यहाँ, किनभने राष्ट्र सेवक भनेको छ नि, त्यसको परिभाषाकै विषयमा मुद्दा परिरहेछ होइन।
विरोधाभास छ अहिले।
रवि लामिछानेको तर्फबाट मुद्दा परिरहेछ त अघिल्लो
राष्ट्र सेवकलाई धारा कुनमा छ यो चाहिँ ठ्याक्कै भन्नुहोस् त।
यो तपाईँको सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा छ 70 को त्यो 3-5 कतिमा छ होइन।
ऐनको
अब त्यो व्यवस्था अन्तर्गत चाहिँ यो फिर्ता लिने भन्दा चाहिँ राष्ट्रसेवक भन्नाले निजामती ऐन अनुसार हेर्नु सरकारी सुविधा लिने राष्ट्रसेवकलाई मान्नुपर्छ।
हो
अब यहाँ चाहिँ के भने तलब सुविधा खाने भनेर जनप्रतिनिधिलाई राष्ट्रसेवकको रूपमा गरेको छ, यो परिभाषा चाहिँ मिल्दैन।
हो हो
यसको व्याख्याको लागि यो सर्वोच्च अदालतमा रवि लामिछानेको तर्फबाट यो मुद्दै परिसकेको छ होइन। अब त्यसमा केही नभइकन अहिलेका सभामुखले यसलाई ठ्याक्कै निलम्बनै गर्नुपर्छ भन्ने त्यहाँ छैन। अब प्रतिनिधि सभा नियमावली अनुसार होइन कुनै पनि मुद्दा अन्तिम
तर कतिपयले के भनेको छ नि, यथास्थितिमा रवि लामिछाने संसद भवन छिर्नै पाउँदैनन्,
त्यो होइन, सुन्नुहोस् न,
उनीमाथि त मुद्दा छ,
होइन मुद्दा त अन्तिम होइन, त्यो मुद्दा त अन्तिम किनारा नलागेसम्म कसैलाई पनि दोषी ठहर गर्न मिल्दैन भनेर प्रतिनिधि सभा नियमावलीमा व्यवस्था छ होइन।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा।
अब सम्पत्ति शुद्धिकरण कुरामा मैले अहिले भने राष्ट्रसेवकको परिभाषा छ, त्यो विषयमा अब राष्ट्रसेवकको परिभाषाभित्र पारेर अस्ति जसरी सभामुखले गर्नुभयो, अब अहिलेको सभामुखले त्यही नजिर टेकेर त्यही आधारमा गर्नुपर्छ भन्ने छैन। किनभने सभामुख भने चाहिँ अब निष्पक्ष हुँदा हुँदै पनि होइन त्यहाँ चाहिँ राजनीतिक दलको प्रतिनिधिको रूपमा सभामुख चयन भएको छ। हिजो एमालेका सभामुख थिए, अब एमालेको सभामुखले भनौँ केपी ओली अथवा त्यो सरकारले जसरी मुद्दा लायो त्यसलाई सहजीकरण हुने हिसाबले त्यो ऊ गर्नुभयो भने अब त हेर्नुहोस् राजसभाकै सभामुख हुने अवस्था छ।
हो, उसले त्यो खालको निर्णय गर्यो।
नभए पनि उनीहरूको चाहिँ एउटा समीकरण छ, त्यस कारण सभामुखले त्यही निर्णय गर्नुपर्छ भन्ने त्यो उहाँलाई बाध्यता पनि छैन र गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण भित्र छिर्न नपाउने, शपथ खान नपाउने भन्ने कुरा त त्यो भने मात्रै हो। कसैलाई मुद्दा लाग्दैमा अब शपथ खान नपाउने अन्तिम टुङ्गो लागेको कहाँ छ?
तर सुन्नु न, जसरी सम्पत्ति शुद्धिकरण ऐनले जसरी परिभाषित गरेको छ, राष्ट्र सेवकको हकमा पनि स्वत निलम्बन हुने भनेर त्यहाँ व्याख्या त गरेको छ नि होइन, स्पष्ट रूपमा व्याख्या गरेको छ।
हो भनेको छ, राष्ट्रसेवकको हकमा भनेको छ। हो, अब राष्ट्रसेवकको परिभाषामा मैले
राष्ट्र सेवक त जनप्रतिनिधि राष्ट्र सेवक होइन, सरकारी तलब खाने मान्छे राष्ट्र सेवक होइन।
हो होइन त्यसको चाहिँ सुन्नुहोस् न, त्यो विषयमा त अदालतमा मुद्दा परेको छ, अदालतले व्याख्या गर्नु पर्यो। हरेक तपाईँको मुद्दामा तपाईँको निजामती ऐन अनुसार हाम्रो चाहिँ परिवारको परिभाषाभित्र होइन चाहिँ विभिन्न ऐनले फरक फरक दिएको छ। त्यस कारण राष्ट्रसेवकको परिभाषा पनि फरक फरक हुनसक्छ। अब होइन जनप्रतिनिधिलाई राष्ट्रसेवकको हिसाबमा नराख्नै सकिन्छ। राष्ट्रसेवक भने चाहिँ विशुद्ध निजामती ऐन अनुसार चाहिँ त्यो कर्मचारी हो, कर्मचारी
राष्ट्र सेवकको परिभाषामा नै त्यसो भए विरोधाभास छ।
हो। विवाद छ छ छ छ। त्यस कारण अहिले त के भने एउटा सुन्नुहोस् न, संसदको चाहिँ विशेषाधिकार संविधानको धारा 103 ले अब सभामुखले के निर्णय गर्ने त्यो पछिको सभामुखको उसमा रहन्छ शपथ खाइसकेपछि होइन। अब निलम्बन गर्ने अवस्था मैले अहिले चाहिँ देख्दिनँ, मैले त्यही भनिरहेको छु।
अहिले निलम्बन नै गर्नुपर्ने त्यस्तो कुनै त्यस्तो बाध्यात्मक क्लज छैन होइन कानुनमा, संविधानमा।
छैन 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 छैन। प्रतिनिधि सभा नियमावलीमा के भनेको छ भने कुनै पनि अभियोगमा होइन फौजदारी अभियोगमा मुद्दाबाट दोषी प्रमाणित भएर अन्तिम अदालतबाट फैसला भयो भने चाहिँ त्यसलाई निलम्बन गर्ने हो होइन। अब अहिले त त्यो अवस्था छैन।
मन्त्री बन्न पाउँछ नि पाउँदैन, गृहमन्त्री बन्न पाउँछ नि पाउँदैन, यथास्थिति रवि लामिछाने संसद छिरेको व्यक्ति किन नपाउने?
होइन किन नपाउनु? शपथ खाएर चाहिँ होइन संसदले निलम्बन गरेन भने त त्यो अरू संसद बराबर हो होइन। प्रधानमन्त्री मन्त्री सबै बन्न पाउने, त्यसलाई केहीले रोकेकै छैन।
तर यो हल्लो मुख्य रूपमा केले अड्कायो भन्दा रवि लामिछानेको हकमा चाहिँ यही सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाले हलो अड्कियो। नै भने त 2.5 वर्ष रवि लामिछाने मजाले प्रधानमन्त्री बन्ने आधार थियो भनेर भन्छन्।
होइन, अहिले हलो अड्किया छैन। अब हलो कहिले अड्किने हो भने तपाईँले अहिले भने जस्तो सभामुखले त्यो प्रक्रियामा गएर निलम्बन गरिदिए मात्रै निलम्बन हुने हो नि त, अरूलाई त अधिकार छैन होइन। सभामुखलाई पनि
भनेको सभामुखको विवेक र तजबिजको कुरा र क्षेत्राधिकारको भित्रको कुरा।
सभामुखलाई पनि त्यो अधिकार छैन। हिजो चाहिँ के भने राष्ट्र सेवकको परिभाषाभित्र पारेर सभामुख आफैले पनि निर्णय गर्नु भएन। एउटा त्यो संसदको कर्मचारीले त्यो चिठी लेखे आधारमा रवि लामिछाने त्यहाँ जान नपर्ने अवस्था बन्यो। अब अहिले त्यो
यो त भयो कानुनी पाटोको विषयमा हामीले खुलेर डिबेट गऱ्यौँ होइन।
हजुर
अदालतले गर्दै गरेको प्रक्रियाका विषयहरू, संशोधनको मुद्दाका विवरणहरू मगाएको विषय गऱ्यौँ, आजको आदेशका विषयहरू कुरा गऱ्यौँ होइन महान्यायाधिवक्ताको कार्यालयसँग। र अब रवि लामिछाने संसद जान मिल्छ कि मिल्दैन, संसद गइसके पछाडि मन्त्री बन्न मिल्छ कि मिल्दैन, अझै भएन भने प्रधानमन्त्री बन्छ कि बन्न मिल्छ कि मिल्दैन भन्ने विषयमा पनि डिबेट गऱ्यौँ। तपाईँले मजाले मिल्छ, भरे राष्ट्रसेवकको हकमा अदालतमा मुद्दा विचाराधीन छ, तर संसदभित्र सभामुखको तजबिज र क्षेत्राधिकारको विषय चाहिँ अब राष्ट्रसभाकै सभामुख बन्ने कारणले गर्दा कुनै समस्या पर्दैन भन्ने कुरा चाहिँ तपाईँले राख्नुभयो। अब जाउँ, अब हिजोको डिबेट गरौँ।
हजुर
हिजो गरेको रवि लामिछानेले गरेको 30 मिनटको भाषण जुन अभिमुखीकरण तालिम थियो, त्यसलाई कसरी हेर्ने भन्नुहोस् त? अहिले सर्वत्र चर्चा त्यसैको छ, हेर्नुहोस्।
यो यसलाई चाहिँ हेर्नुहोस्, यो यसलाई वास्तवमा हामीले जे सोध्यौँ होइन त्यो आधारमा यो भाषण र रविजीले गरेका कुरा चाहिँ म स्वाभाविक देख्छु। अब केही अगाडि रविजी र म भेटघाट भएर कुरा हुँदा पनि मैले भन्थेँ, अब तपाईँले चाहिँ देश र जनताको लागि गर्नुहुन्छ भने हामीले पनि साथ सपोर्ट गरेका छौँ, भोलि तपाईँले केही गर्नु भने हामीलाई पनि यसले असर गर्छ भन्दा उहाँले चाहिँ म यस्तो काम गर्दिनँ र विगतमा जे भयो त्यो छुट्टै कुरा भयो, भइसक्यो होइन, अब म देश र जनताको लागि नै गर्छु भन्नुहुन्थ्यो। त्यो कुरा हिजोको सन्देशमा नै आएको छ। त्यसकारण मैले चाहिँ आफूले भेटघाट हुँदा उहाँले जुन बोलेको कुरो यो सन्देशबाट पनि पाएँ एउटा। अर्को हेर्नुहोस्, आम नेपाली जनताले आश र भरोसा के गरेका थिए भन्दा पुराना दलहरू सुध्रेनन्, उनीहरूका प्रविधि खराब भए, त्यहाँभित्र पद र होइन अब उसको लागि चाहिँ हानाथाप हो र लोलुपता भयो,
पद लोलुपता भयो, लोभी भए, लोभी भए, पापी भए, नेताहरू भ्रष्ट भए।
अर्को भ्रष्ट र सुशासन भएन भनेको थियो।
हो,
त्यही कुराको लागि आज राजसभालाई यत्रो चाहिँ 2/3 नजिक
जनताले झप्पड फाडेर मत दिएर पठाइदिए।
छप्पर फाड्के दिएका छन्।
हो हो
अब त्यसलाई चाहिँ फेरि जनताको मतलाई अवमूल्यन गर्ने काम त्यो बालेन शाहले पनि गर्नुहुन्न, रवि लामिछानेले पनि गर्नुहुन्न। हिजोको एउटा भाषणबाट यो बालेन शाहलाई पनि यो गर्नुहुन्न भन्ने एउटा त्यो चाहिँ हिजोको जुन प्रशिक्षण कार्यक्रममा नआए पनि त्यो एउटा दबाब भएको छ। किन भएको छ भन्दा थ्रेट भएको छ।
एउटा थ्रेट।
किनभने अहिले तपाईँले भन्नुभयो प्रधानमन्त्री बालेन शाहलाई दिएको छ, पार्टी सभापति होइन रवि लामिछाने, तर
अध्यक्ष रवि लामिछाने हुनुहुन्छ, तर रेस्पोन्सिबिलिटी रविको बढी देखिएको छ, जिम्मेवारी बोध बढी रविले गरे जस्तो छ जनताप्रति।
होइन पार्टीको हिसाबमा बढीले गरेको छ। र म बारम्बार यो भन्थेँ, बालेन
गर्नुपर्ने त प्रधानमन्त्रीको उम्मेदवारले हो नि, होइन र भन्नुहोस् त?
शाह काम गर्ने हिसाबमा हो, बालेन शाह काम गर्ने हिसाबमा प्रधानमन्त्रीको हिसाबमा काम गर्नुलाई अहिले बाधा छैन र त्यो रवि लामिछानेले पनि नदिने म अहिले देख्दिनँ। अब कुरा र त्यो कामको कार्यशैली होइन, त्यो काम कसरी जान्छ भन्ने कुरा त आम नेपाली जनताले नै हेरिछन्, त्यो राजसभा पार्टीले पनि हेर्छ र सभापतिको नाताले अब हिजो महानगरपालिकाको मेयर जस्तो एकलौटी जे पनि निर्णय गर्ने छुट त बालेन शाहलाई छैन, किनभने उनी फेरि पार्टीको वरिष्ठ नेता हुन्, पार्टी सभापतिभन्दा माथि होइन फेरि।
डेफिनेटली डेफिनेटली छैन छैन।
अनि हेर्नुहोस् यो संसदीय पद्धतिमा के छ भन्दा प्रधानमन्त्रीलाई पार्टीले निर्देशन गर्छ, त्यो प्र्याक्टिसै हो। प्रधानमन्त्री आफू खुसी निर्णय गर्न पाउने भए पनि सरसल्लाह होइन सहमति त पार्टीको चाहिन्छ। किनभने अहिले बालेन शाह जति पपुलर भए पनि होइन, जति नै बालेन शाहको कारण जिते पनि पार्टी त राजसभा हो नि,
रासोपा र रासोपाको सभापति रवि लामिछाने नै।
रवि लामिछाने हो, त्यो कुरा पनि भुल्नुहुन्न भन्ने मलाई एउटा लाग्छ।
तर कतिपयले के भन्छन् भने हो अधिवक्ताज्यू, प्रधानमन्त्रीको उम्मेदवार नै सर्वे सर्वा हो, उसले चाह्यो भने जे पनि निर्णय गर्न सक्छ,
हजुर हो, त्यो कहाँ हो भने सुन्नुहोस् न,
सत्ता सञ्चालनको बागडोर उसको चाहिँ के भन्छ ताला चाबीदेखि लिएर के अरे डाडु पनियो त बालेन शाहको हातमा छ, रविको हातमा के छ भन्छन् मान्छे।
हो हुन्छ, हो त्यो सरकार सञ्चालन गर्ने हकमा त्यो बालेनको हातमा छ, तर पार्टीको वरिष्ठ नेता होइन, पार्टी सभापति अथवा पार्टीको परामर्श नगरी कुनै महत्त्वपूर्ण निर्णय लिन त सक्ने अवस्था बन्दैन नि पार्टी सिस्टममा। त्यहाँ त पार्टीले प्रधानमन्त्री चुनेर पठाएको हो, भोलि संसदीय दलको नेता त पार्टीले बनाउँछ होइन।
निश्चय पनि, निश्चय पनि। हो
आज सांसद पनि बालेन्द्र शाहको बालेनको जति नै चर्चा भए पनि, जति नै पपुलर भए पनि पार्टी त रासोपाले टिकट दिएर जित्या हो नि त।
अह अह ह
अहिले त त्यो तपाईँ हामी सबैले मान्नु पर्यो र त्यो पद्धति नै त्यही हो, त्यही पार्टीको नेताको हिसाबले प्रधानमन्त्री।
ह
अब दुईवटा कुरा रह्यो। मलाई के लाग्छ भन्दा अहिले तत्कालै हेर्नुहोस्, एउटा हाम्रो जुन संविधानको व्यवस्था अनुसार होइन, अब बहुमत प्राप्त दलको 76 अनुसार 76को 1 अनुसारै अब प्रधानमन्त्री संसद दलको नेता तोक्न साथ राष्ट्रपतिले आह्वान गरेपछि नियुक्त हुन्छ र त्यसले विश्वासको मत पनि लिन पाउँदैन, उसले निर्विघ्न साथ काम गर्न पाइयो। त्यहाँ बालेनलाई पनि डिस्टर्ब हुने अहिले छैन। अब रह्यो कुरा के भने जुन संविधानको धारा 100 मा विश्वासको मत अविश्वासको मत सम्बन्धी व्यवस्था छ होइन, त्यसको उपदफा 4 मा प्रतिबन्धात्मक वाक्यांश छ। कुनै पनि दलको प्रधानमन्त्री नियुक्त भइसकेपछि 2 वर्षसम्म त्यसलाई अविश्वास प्रस्ताव ल्याउन पाइँदैन।
अह
त्यो भने के, अहिले बालेनलाई हटाउनु त पार्टीभित्रबाट हो होइन, पार्टीभित्रबाट अविश्वास प्रस्ताव ल्याउन पाउँदैन, 2 वर्ष निर्विघ्नसँग काम गर्ने अवस्था बन्छ।
ह ह ह
त्यो चालचलन हेरेर, त्यो अवस्था हेरेर त्यहाँ चाहिँ काम गरे सुधार, अब बालेन आफैले मन्त्री फेर्न पाउने, त्यो मन्त्री चेन्ज फेन्ज गर्न पाउने, कोही मन्त्रीले गलत पर्फर्मेन्स गर्यो भने त्यसलाई निकाल्ने, त्यो बालेनकै अधिकार भयो।
अह ह
पार्टी सभापतिसँग सल्लाह गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो, किनभने दुईजना एक भएर गइरहेका हो नि त अहिले होइन।
ह ह
अब त्यो नहुँदा पनि 2 वर्षभित्र हटाउने कुरा आउँदैन र 2 वर्षपछि बालेनले चाहिँ महानगरपालिका चला जस्तो पार्टी सभापतिसँग सल्लाह नगरी, पार्टी नेतृत्वसँग सल्लाह नगरी एकलौटी रूपमा तपाईँले भने जस्तो जे पनि म गर्छु भनेर गर्न थाल्यो भने त फेरि पार्टीले होइन त त्यो त दिँदैन।
2 वर्ष पछाडि त अविश्वासको प्रस्ताव लान सक्छ भनेको संसदीय दलको नेता परिवर्तन गर्न सक्छ।
त्यो पनि सक्छ, नेतै परिवर्तन गर्न सक्छ होइन। अब पार्टीले चाह्यो भने अर्को एउटा हेर्नुहोस् न, यो बालेनजीले पनि सुन्नुपर्छ, पार्टीको साधारण सदस्यबाट हटाउन सक्छ, त्यो भने त पदै जान्छ
सभापतिले चाह्यो भने साधारण सदस्यबाटै हटाइदिन्छ, सांसद पद नै नरहन सक्छ।
होइन, पार्टीको बहुमतले भन्नुहोस् न होइन। तर त्यो अवस्था फेरि मैले अहिले बन्छ भने होइन, उहाँले कार्यशैली चाहिँ एक ढर्राको मात्रै गर्नुभयो, फेरि त्यो पनि दुईवटा छ, देश हितको लागि गर्नु भने पार्टीले चलाउनु मिल्दैन,
तर रवि लामिछानेसँग टेरपुच्छार लागेको देखिँदैन नि त। बालेन शाह किन यति आक्रामक भइरहेका छन्, किन यस्तो चाहिँ जोसिरहेका छन्?
ठिक छ हो। सुन्नुहोस् न, दुईवटा हो। अब तपाईँ हेर्नुहोस्, हिजो
गन्दै गनेका छैनन् रविलाई। रविको हालत खराब भइसक्यो भन्छन् मान्छेहरू।
होइन, हिजो पनि काङ्ग्रेस र एमालेसँग 2/3 नजिक थियो नि, जनतालाई टेर पुछर नलाउँदा उसको हालत के भयो होइन।
थियो।
अब अहिले पनि के छ भन्दा रासोपासँग 2/3 नजिक छ, बालेन प्रभावशाली नेता हुन् होइन, प्रधानमन्त्री हुन्छन् भोलि होइन, यसमा विवादै रहेन। अहिले प्रधानमन्त्री नदिनु भने त फेरि रासोपा रविहरू सबैलाई नोक्सान हो, अहिले नदिने भन्ने कुरा छैन। यहाँ बाहिर हल्ला आइछ नि बालेनलाई नदिने हो कि, त्यो अहिले छैन। तर बालेनले फेरि जनताको हितमा राष्ट्रको हितमा काम गर्यो भने पार्टीले पनि चलाउन सक्दैन। अब फेरि बालेनको कहिलेकाहीँको स्वभाव त हामी देख्छौँ नि, झनक्क हुने, आफ्नो स्वभावले गर्ने, अनि त्यहाँबाट देश र जनतालाई अहित हुने निर्णय गर्यो भने त पार्टीले त्यसलाई रोक्न खोजिहाल्छ नि होइन। त्यो त पार्टीको अधिकार पनि हो।
अब हिजो त्यत्रो टुलिपमा त्यत्रो भिडभाड हुँदा, सबै सांसदहरू हुँदा बालेन शाह गएन। प्रधानमन्त्रीको उम्मेदवार त जानुपर्ने हो नि।
होइन, अब पार्टीको निर्देशन, अब पार्टीको हिसाबमा जानु पर्यो,
वरिष्ठ नेता पार्टीको रवि लामिछाने पछाडि त ऱ्याङ्किङमा त उनी नै पर्छन् नि।
त्यो जानुपर्ने हो। अब त्यो नजानुले के छ भन्दा अब दुई नेता होइन, बालेन र रवि जसरी मिलेर चुनावमा गएको थिए त्यही स्थिति रहोस्, देश परिवर्तन होस् होइन। र अब अहिले रासोपालाई पनि हेर्नुहोस् अथवा बालेनलाई होइन, रवि लामिछानेलाई हिजो बाहिरबाट जसरी, म त अझ 21 जना सांसदको सम्झिन्छु, अहिले जति सांसद उठ्या छन् हिजो 21 जनाले के गरेका थिए भने काङ्ग्रेस एमालेको धुरन्धार विरोध गरेका थिए, त्यो विरोध गरेर उनीहरूको वाहवाही भएको थियो। अब त्यो स्थिति छैन, अब त उनीहरूको विरोध गर्छन् हर्क साम्पाङ लगायत अरूले। अब भोलि गलत गऱ्यो भने हामी नि यो भएन भन्छौँ, प्रत्यक्ष भेटेर भनौँला, भेटेर कुरा सुनेन भने सार्वजनिक सञ्चार माध्यमबाट भनौँला होइन।
निश्चय पनि।
भोलि सञ्चार माध्यमले पनि खबरदारी गर्छ। हिजो बालेन्द्र रविलाई को पक्षमा लागेका सञ्चार माध्यम भोलि गलत गर्यो भने त उनीहरू बालेन्द्र रविको पछि मात्रै लाएर हिँड्दैन।
निश्चय पनि, निश्चय पनि।
अनि हामी पनि उनीहरूको पक्षमा जसरी माहौल बनाएका छौँ, बोलेका छौँ, भोलि गलत गर्यो भने त हामी हिँड्दैनौँ।
हो हो
ल पार्टीका सभासदहरूलाई पनि नबोल्न निर्देशन दिए, आम जनतालाई अरू सञ्चार माध्यमलाई छैन, स्वतन्त्र छौँ।
हो। तपाईँ हामीलाई त कसैको निर्देशन छैन, तपाईँ हामी त स्वतन्त्र छौँ, हामी त खुल्ला आकाशको पन्छी जस्तो जता उडे पनि भयो।
हो, त्यस कारण के छ भन्दा अब रासोपा, बालेन शाह, रवि लामिछाने सबैले विगत 64 सालको माओवादीको इतिहास होइन, काङ्ग्रेस ठुलो दल भएको फेरि सानो भएको, अब अस्ति माओवादी ठुलो दल भएर के अरे एमाले ठुलो दल भएर आज सानो दल भएको हेरेर देश र जनताको पक्षमा महत्त्वपूर्ण पाठ सिकेर।
हो, त्यो इतिहास त्यसमा त पाठ सिकेर काम गर्नुपर्छ, जनताका लागि काम गर्नु।
हिजो तपाईँले सोध्नुभयो नि रवि लामिछानेको सम्बोधनमा ती कुराहरू आएको छ, त्यो।
त्यो कुरा हामीले अवगत गराउनु पर्दैन, उहाँहरूलाई नै अवगत छ। अब कुरा के भने कथनी र करणीमा फरक छ भन्छु म जहिले नि, त्यो बोल्ने र गर्नेमा त फरक छ नि। अब गरेर देखाउनु पर्यो।
जनताले 36 वर्षसम्म चाहिँ पुरानो राजनीतिक दलहरूलाई अवसर दिए, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि नदिन सक्छन् होइन।
हो,
शहीदको परिवारको चाहिँ आमा छोरो चढाएर कि शहीदकी आमालाई हेरेर काम गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा राम्रो सन्देश होइन, बिचौलियाहरूको चिया पनि नखानु भनेर उहाँले भन्नुभयो।
ठिक छ। हो, त्यो होइन, त्यो अभिव्यक्ति एकदम स्वाभाविक छ, सराहनीय छ, एक्सिलेन्ट छ, नेपालभरि नै चर्चा छ, विदेशमा समेत यसको चर्चा छ, बालेन शाहको पनि चर्चा छ।
एक्सिलेन्ट छ, ब्रिलियन्ट छ,
अब त के भने चर्चाको कुरो होइन, अब त परिणाम चाहियो। तपाईँ हामीलाई पनि परिणाम चाहियो,
रिजल्ट चाहियो, रिजल्ट हाताहाती चाहियो, नगदा नगदी चाहियो।
जनतालाई पनि परिणाम चाहियो। अब उनीहरू चाहिँ हिजोको भाषणबाट पनि त्यो देखिन्छ, अभिव्यक्तिबाट संयमित भएर काम गर्ने ठाउँमा छौँ हामी, गर्नुपर्छ भनेको छ। त्यो भूमिका चाहिँ सबै अब सभासदले निभाउनुपर्छ, पार्टीले पनि निभाउनुपर्छ, त्यसका नेताले पनि निभाउनुपर्छ। उनीहरू फेरि आफ्ना मान्छेलाई त्यहाँ प्रधानमन्त्री पछिका मन्त्री नियुक्त गर्ने खेलमा हिँडे, अनि अर्थोपार्जन गर्न हिँडे होइन, र आफ्ना मान्छेलाई नियुक्ति गर्न हिँडे भने यो त फेरि पुरानो र नयाँमा फरक हुन्न। त्यो कुराको खबरदारी सुन्नुहोस् न, हामीले भेटेर भनौँला अथवा हामीले एउटा हिजो हामीले त एमालेहरूलाई पनि तपाईँहरू सच्चिनुहोस् सच्चिनुहोस्, तपाईँ पार्टीको चुनाव जितेर हुँदैन, जनताले पत्याउने ठाउँ आउनुहोस् भन्दा त उनीहरू आएनन्। आज सिद्धे काङ्ग्रेसका गगन थापा अथवा काङ्ग्रेसलाई पनि तिमीहरू सुधार है, तिमीहरू प्रजातान्त्रिक दल भइकन आचरण सुधार भन्दा सुधारेनन्, आज यहाँ आइपुगे। भोलि हामीले भन्दा भन्दै फेरि रासोपा पनि सुध्रेर गएन, पुरानैकै रवैया अपनायो, झगडै गरे, अनि तपाईँले अहिले भने त प्रधानमन्त्रीकै किचलो गर्न थाले, अनि प्रधानमन्त्रीले आफू खुसी गर्न थाले, जनताका माग सम्बोधन भन्दा पनि अन्टसन्ट निर्णय गर्न थाले भने त फेरि खबरदारी भइहाल्छ। उनीहरूलाई पनि त्यो हिजो रवि लामिछानेले भने जस्तो त्यो सजिलो छैन। अब किनभने जनताले जिम्मेवारीको भारी बोकाइदिएका छन्। हिजो खबरदारी गर्ने ठाउँमा थिए, रासोपाका सांसदहरू खबरदारी गरे, उनीहरूको वाहवाही भयो। काङ्ग्रेस एमालेलाई होइन उनीहरूले एउटा धक्का दिने हिसाबले त्यहाँ अभिव्यक्ति दिएर मात्रै सुख थियो। अब आज त परिणाम दिने ठाउँ छ, परिणाम दिनुपर्छ। काङ्ग्रेस एमालेलाई पनि चित्त बुझ्ने गरी परिणाम चाहियो, जनतालाई चित्त बुझ्ने गरी चाहियो। त्यस कारण योतर्फ सफल हुन चाहिँ एकदम सम्भावना मैले देखाएको छु। र मैले त के देखाएको छु भने बालेनको टिम अथवा रासोपाले पहिलो मन्त्री परिषदको निर्णयबाटै 5-7 वटा यस्ता महत्त्वपूर्ण निर्णयहरू उसले जनतामा ल्याउँछ होइन, त्यसले जनताहरू सन्तुष्ट हुन्छन्। र मेरो एनालाइसिस चाहिँ के भने अब 2 वर्षसम्म देशमा स्थिर सरकार काम गर्छ। त्यो 2 वर्षपछि मैले किन भनेको छु, त्यो चाहिँ फेरि बालेन प्रधानमन्त्रीको पनि कार्यशैली हेर्नुपर्छ। त्यो रविमा
प्रधानमन्त्रीको क्षमतामा भर पर्छ 2 वर्ष या पछि जाने नजाने भन्ने विषय होइन।
पर्छ,
यति हो होइन, यति होइन, क्लियर कट।
पर्छ, किनभने बालेन 5 वर्ष भने पनि पार्टीका निर्देशन नसुन्ने, जनताका हित विपरीत निर्णय गर्ने त्यो अहिले पो छैन त। यो त के भने सत्ताले त
सत्ता र शक्तिको कुर्सीमा बसेपछि रातपाप सुरु हुन्छ नि।
उन्माद जन्माउँछ। अनि अर्को हेर्नुहोस्, वास्तविक भन्यो भने अहिले रवि लामिछानेलाई पनि हेर्नुहोस्, होइन बस्न पर्ने अवस्थामा त्यो एउटा सल्लाह गरेर त्यो दुईजना मिलेरै जानुको विकल्प छैन भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो बालेनजीलाई पनि।
रविलाई नै नटेर्ने हुन थाल्यो भने त। हस्, समय दिनुभयो यहाँसम्म आएर आफ्ना गहन र एकदमै महत्त्वपूर्ण केही कानुनी पाटा पक्ष, केही राजनीतिक पाटा पक्षका विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस्, यहाँ मिडियाहरूलाई नै हार्दिक आभार।